वैशाख 30 गते स्थानीय तहको निर्वाचन।
जताततै निर्वाचनकै चर्चा छ।
निर्वाचनको लागि आफ्नो पक्षमा मत बटुल्न उम्मेद्वार गाउँ पसिसकेका छन्।
उम्मेद्वारहरूले आफ्नो कार्ययोजना र चुनावी नारासहित जनता समक्ष भोट मागिरहेको अवस्था छ।
खासमा जनताले कसको लागि किन भोट दिने त?
के भन्छन् उम्मेद्वार?
यी र यस्तै विषयमा केन्द्रित कार्यक्रम हो चुनावी चर्चा।
चुनावी चर्चा। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चुनावी चर्चामा। विश्रामअघि हामीसँग तारकेश्वर गाउँपालिका नेकपा एमालेका तर्फबाटका अध्यक्षका उम्मेद्वार रमेश ओस्ती हुनुहुन्थ्यो। विश्रामपछि हामीसँग तारकेश्वर गाउँपालिका नेकपा एमालेका तर्फबाट वडा नम्बर 6 का वडा अध्यक्षका उम्मेद्वार नारायण रिमाल हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पहिला वडा सदस्य पनि हुनुहुन्थ्यो, कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो कार्यकाल?
हजुर, समग्रमा हाम्रो वडा दुईजना वडा सदस्य हामीले जित हासिल गऱ्यौँ। वडा अध्यक्ष अर्कै पार्टीले जित्दा पनि गाउँपालिकामा हाम्रो बहुमत भएको कारणले हामीले हाम्रो वडामा धेरैभन्दा धेरै विकासका पूर्वाधारहरूलाई व्यवस्थित तरिकाबाट सञ्चालन गर्ने एउटा मौका पायौँ र हामीले त्यो उपलब्धि हासिल गऱ्यौँ भन्ने मलाई लाग्छ।
हजुर, के छ पहिलाको तपाईँहरूको जुन वडा सदस्य हुँदाको घोषणापत्र र अहिलेको घोषणापत्रमा के कति फरक छन्?
हामीले 2074 सालको स्थानीय तहको निर्वाचनमा हामीले जुन घोषणापत्र बनाएका थियौँ के एकाध रूपमा एक दुईटा योजनाहरू हामीले जग्गा सुरुवात गर्न सकेका छैनौँ, किनभने हामी स्थानीय तहको निर्वाचन गणतन्त्र नेपाल निर्माण भइसकेपछिको पहिलो स्थानीय तहको निर्वाचन भएको कारणले हामीले जग हाल्ने कामहरू गरेका छौँ।
हजुर हजुर हजुर
किनभने 20 वर्षसम्म स्थानीय तहको निर्वाचन नभएको र विकास निर्माणका कामहरू ठप्प भएको र हामीले जुन को सुरुवात गऱ्यौँ, विकास निर्माणको सुरुवात गऱ्यौँ, साँच्चै नै भन्नुपर्दाखेरि जग हाल्ने काम हामीले सबै क्षेत्रमा गरेका छौँ।
हजुर
स्वास्थ्यका क्षेत्रमा, खानेपानीका क्षेत्रमा, सडकका क्षेत्रमा, पर्यटक हाम्रो यो पर्यटकीय नगरी फिर्केकोट भन्ने छ, त्यहाँदेखि लिएर गएर सबै सेक्टर विकास निर्माणका सबै क्षेत्रमा हामीले सुरुवात गरेका छौँ र हामीले त्यसलाई चाहिँ यो एउटा घोषणापत्रमा लेखिएअनुसार 74मा लेखिएअनुसार लगभग लगभग 80% हामीले कार्य पुरा गरेका छौँ जग हाल्ने काम।
हजुर हजुर
र अब आउँदो घोषणापत्र जुन हामीसँग अहिले यो 2000 अहिले हुँदै आउँदै गरेको आगामी 30 गते आउँदै गरेको स्थानीय तहको निर्वाचनको पनि हामीले घोषणापत्र निर्माण गरेका छौँ। यो घोषणापत्रमा ती पुरा हुन नसकेका कामहरू हामीले जनतामाझ गएर हामी यो घोषणापत्र सहित प्रतिबद्धता व्यक्त गर्छौँ र हाम्रो पार्टीको जित सुनिश्चित गर्नको लागि उहाँहरूलाई आह्वान गर्छौँ र यो जुन जग हाल्ने काम 74मा गरेका थियौँ त्यसलाई पुरा गर्ने वचनबद्धता पनि आम तारकेश्वरवासी तथा वडा नम्बर 6मा हामीले प्रतिबद्धता व्यक्त गर्दछौँ।
हजुर। के के काम गर्नुभयो घोषणापत्र तपाईँहरूको 2074को घोषणापत्र अनुसार के के काम चाहिँ तपाईँहरूले सम्पन्न गर्नुभयो र के के बाँकी छन्?
हामीले सडकमा ट्र्याकहरू नाली गर्ने भनेका थियौँ, ट्र्याकहरू खोल्ने भनेका थियौँ।
हजुर
त्यसै गरी के अरे वडा कार्यालय थिएन, वडा कार्यालय बनाउने कुरा भनेका थियौँ।
हजुर हजुर
त्यसै गरी स्वास्थ्य कार्यालय भवन हामीले जग खार्ने काम गरेका छौँ, त्यो बनाएका छैनौँ, अब हामी बनाउँछौँ भनेर यो अब आउँदो निर्वाचनमा हामीले यो घोषणापत्रमा समावेश गरेका छौँ। अनि अब जति बाँकी रहेका कामहरू जुन अहिले मैले भनिसकेँ, विकास निर्माणका कामहरू जति बाँकी रहेका छन्, जग हाल्ने काम हामीले सबै क्षेत्रमा गरेका छौँ।
हजुर हजुर।
अब हामीलाई त्यसलाई जुन एउटा घरको पनि जग हालिसकेपछि पूर्ण रूपमा सम्पन्न हुनुलाई घर पुरा हुनुपर्छ भने जस्तै हाम्रा विकास निर्माणमा हामीले जग हाल्ने काम मात्रै गर्न सफल भएका छौँ। र मलाई लाग्छ अबका दिनहरूमा आगामी कार्यकालमा हामीलाई जनताले विश्वास गरिदिनु भयो भने, जनताले अभिमत दिनुभयो भने हामी त्यो कुरा पनि पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
तपाईँलाई जनताले विश्वास किन गर्ने त, आधार के छन् त तपाईँको?
जुन अपेक्षा थियो वडा नम्बर 6 वासी आम दाजुभाइ तथा दिदीबहिनीहरू, बा आमाहरूको, जुन हामीले जुन जस्तो उदाहरणको लागि मजुवादेखि फिर्केकोट जाने बाटोको अपेक्षा गर्नुभएको थियो, गुराँसेदेखि डहरे हुँदै डाँडखर्क जाने बाटोको अपेक्षा गर्नुभएको थियो।
हजुर हजुर हजुर
खड्क भन्ज्याङ, क्वापानी, बाँसपानी, मजुवा हुँदै भमरा सडकको जुन अपेक्षा गर्नुभएको थियो, वडा कार्यालय भवनको अपेक्षा गर्नुभएको थियो, स्वास्थ्य कार्यालयको भवनको कुरा गर्नुभएको थियो, त्यो कार्य पुरा गर्नको लागि जुन जग्गा हाल्ने एउटा त्यहाँको एउटा सेवकको रूपमा, 6 नम्बर वासीको सेवकको रूपमा त्यहाँको जनताले देख्नुभएको छ भन्ने मलाई लाग्छ र म विश्वास छ आगामी दिनमा आगामी जुन कार्यकाल पनि उहाँहरूले विश्वास गर्नुहुन्छ र हामीलाई नै यो जुन हाम्रो पार्टी नेकपा एमालेबाट जुन उम्मेदवार बनाएको छ पार्टीले, त्यो पार्टीको उम्मेदवार म त्यो वडाको हिजो वडा सदस्य, अब वडा सदस्य भएर 5 वर्ष गरेको कामको एउटा मूल्याङ्कन त्यहाँको जनताले गर्नुहुन्छ, त्यहाँका बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुहुन्छ र हामी त्यही आधारमा उहाँहरूले विश्वास गर्नुहुन्छ र हाम्रो पार्टीबाट उठेका उम्मेदवारहरूलाई विजय गराउनुहुन्छ भन्ने चाहिँ विश्वास।
हजुर। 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 योभन्दा अगाडि तपाईँ वडा सदस्य भइरहँदा अर्कै पार्टीका वडा अध्यक्ष हुनुहुन्थ्यो।
हजुर
यसपालि तपाईँ वडा अध्यक्षको उम्मेदवारी दिनुभएको छ।
हजुर,
योभन्दा अगाडि हारेको अहिले त झन् गठबन्धन छ, विश्वास गर्छन् जनताले?
मलाई लाग्छ वडा अध्यक्षज्यू फरक पार्टीको विजय हासिल गर्नुभयो, हामी फरकबाट जित्यौँ।
हजुर हजुर।
हाम्रो पालिका अध्यक्ष उपाध्यक्षसहित हामी बहुमत जित्यौँ। म तारकेश्वरको पार्टीको एउटा त्यति बेला संसदीय दलको सचेतक पनि भएको हिसाबले हामीले त्यहाँ आउने विकास निर्माणमा सदस्यहरूले भनेका कामहरू पनि धेरै भएका छन्।
हजुर। हजुर।
मलाई लाग्छ त्यहाँका बाआमा, दाजुभाइ, दिदीबहिनीहरूले त्यो कुरा देख्नुभएको छ। त्यहाँका हरेक विकास निर्माणका कुराहरू, मैले विकास निर्माणका पूर्वाधार भनेपछि ती सबै कुराहरू त्यहाँभित्र आउँछन्। ती कुराहरूमा मलाई लाग्छ त्यहाँका बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूले विश्वास गर्नुहुन्छ र आगामी दिनमा विजय सुनिश्चित छ। र गठबन्धन हुँदा पनि स्थानीय तहको जुन 74को निर्वाचनमा हामी बहुमतसहित गाउँपालिका जितेको कारणले हामीले धेरै कामहरू गरेका छौँ। प्रतिपक्षी जुन नेपाली काङ्ग्रेस र माओवादी केन्द्र को जुन उपस्थिति, बरु नेपाली काङ्ग्रेसको केही उपस्थिति अध्यक्षसहित सदस्य हुनुहुन्थ्यो, माओवादी केन्द्रको उपस्थिति थिएन। त्यो कारणले गर्दाखेरि म ढुक्क साथ भन्न चाहन्छु, गठबन्धन हुँदा पनि त्यहाँका बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूले विश्वास गर्नुहुन्छ, सदस्य भएर काम गरेको अनुभवका आधारमा विश्वास गर्नुहुन्छ र जनअभिमत दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र मलाई लाग्छ गठबन्धन जस्तो रूपबाट आउनुभए पनि गठबन्धनभित्रका साथीहरूले पनि माया गर्नुहुन्छ र यो सदस्य हुँदाखेरि गरेका कामहरूको मूल्याङ्कन गर्नुहुन्छ र जिताउनुहुन्छ भन्ने अपेक्षा गरेको छु।
हजुर। तपाईँ र तपाईँका प्रतिस्पर्धी उम्मेदवारहरूमा कति फरक छ?
पार्टीले उम्मेदवार बनाइसकेपछि उहाँहरू आफ्नो ठाउँमा त बराबरै हैसियत राख्नुहुन्छ, उहाँहरू पनि क्यान्डिडेट हो।
हजुर। हजुर।
मैले उहाँहरू यहाँ हुनुहुन्न भनेर मैले उहाँहरूलाई फरक गर्दिनँ, फरक नजरले हेर्दिनँ।
हजुर।
तर मैले जुन सदस्य हुँदाखेरि गरेको कामको अनुभव, मैले त्यहाँ चाहिँ त्यहाँका जनता बिचमा यो 5 वर्ष गरेको कार्य अनुभवको आधार, यो कारणले गर्दाखेरि उहाँहरूभन्दा अलि फरक छु भन्ने मलाई लाग्छ। किनभने अहिले उठ्नुभएको साथीहरू जनप्रतिनिधि हुनुभएको छैन, नयाँ जनप्रतिनिधि बन्न खोज्दै हुनुहुन्छ।
हजुर।
त्योभन्दा उहाँहरूभन्दा हुन त सबैले म राम्रो नभन्ने कोही पनि हुँदैन, तर पनि उहाँहरूभन्दा कामका आधारमा, त्यहाँका बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूको घुलमिलको आधारमा म अलि अगाडि छु भन्ने मलाई लाग्छ।
हजुर। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आएको छौँ। तपाईँ तारकेश्वर गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष भइरहँदा त्यहाँका जनताहरूले के के पाउँछन्, समग्रमा बुँदागत रूपमा हामीलाई प्रस्ट्याउन सक्नुहुन्छ?
सक्छु। हामीले घोषणापत्र नै निर्माण गरेर यो स्थानीय तहको निर्वाचनमा हामीले घोषणापत्र नै निर्माण गरेर हामीले यो नेपाल कम्युनिस्ट पार्टी एमाले तारकेश्वर गाउँ कमिटीले पनि घोषणापत्रहरू पेश गरेर 6 वडामा पठाउने काम गरेको छ।
हजुर। हजुर। हजुर।
त्यसै गरी हामीले वडागत तहमा पनि घोषणापत्र निर्माण गरेका छौँ र हामीले छुट्टै छुट्टै शीर्षकमा भौतिक पूर्वाधारमा के के कामहरू गर्ने, त्यसै गरी खानेपानीका क्षेत्रमा के के काम गर्ने, सिँचाइका क्षेत्रमा के के काम गर्ने, शिक्षा तथा खेलकुदका क्षेत्रमा के के काम गर्ने, महिला तथा बालबालिकाका क्षेत्रमा के के काम गर्ने, स्वास्थ्यको क्षेत्रमा के काम गर्ने, कृषि तथा पशुपालनको क्षेत्रमा के काम गर्ने, त्यसै गरी धर्म संस्कृति मठ मन्दिरको शीर्षकमा के काम गर्ने, पर्यटन प्रवर्धनको विषयमा के काम गर्ने र अझ यहाँभित्र नसमेटेका विविध कार्यक्रमहरूलाई समेटेर अगाडि बढ्ने हामीले योजना बनाएका छौँ। र मलाई लाग्छ, मैले फेरि पनि यहाँको बिचमा जोड दिन चाहन्छु, तारकेश्वर गाउँपालिका वडा नम्बर 6 मात्रै नभएर तारकेश्वर गाउँपालिकामा हामी अध्यक्ष, उपाध्यक्ष र सबै वडामा वडा अध्यक्षसहित हामी फेरि पनि तारकेश्वरमा विजय हासिल गर्छौँ। म नेपाल कम्युनिस्ट पार्टी एमालेको सह इन्चार्ज पनि, तारकेश्वरको सह इन्चार्ज पनि भएको कारणले गर्दा आम जनताहरूलाई हामीले गरेका विकास निर्माणका आधारमा हाम्रो 6 नै वडाको अध्यक्षहरूलाई जिताउन पनि अपिल गर्न चाहन्छु। र स्वयं म वडा अध्यक्षको जुन अहिले प्रत्याशी छु, मलाई पनि उम्मेदवार छु, मलाई पनि विजय गराउनको लागि चाहिँ म सम्पूर्ण वडा नम्बर 6 वासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।
घोषणापत्रमा त अरूका पनि हुन्छन्, विपक्षी पार्टीका पनि त हुन्छन् नि घोषणापत्रहरू। उहाँहरूको घोषणापत्र र तपाईँको घोषणापत्रमा फरक के छ?
हाम्रो गाउँपालिका कमिटीले गाउँपालिका चौतर्फी विकासको मुख्य आधार नेकपा एमालेको स्थानीय सरकार भन्ने मूल योजनाका साथ हामीले सबै वडा तहमा सबै कार्यकर्ताहरू परिचालन गरेका छौँ।
हजुर,
कार्यकर्ता परिचालन भएअनुसार सबै हाम्रा आदरणीय नेताहरू त्यहाँ रहेका क्षेत्रीय कमिटीमा हुने आदरणीय नेता त्यहीँ हुनुहुन्छ, प्रदेश कमिटीमा हुने आदरणीय नेता त्यहीँ हुनुहुन्छ, त्यसै गरी सङ्घीय माननीय त्यहीँ हुनुहुन्छ र विभिन्न तहगत ढङ्गबाट तहमा रहेर काम गर्ने आदरणीय धेरै अनुभवी नेताहरू हाम्रो गाउँपालिकामा हाम्रो पार्टीमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अरूभन्दा हामी फरक छौँ र अरूले भन्दा धेरै मत अगाडि लिएर आएर हाम्रो गाउँपालिका विजय गर्न अवश्य सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो, यहाँलाई शुभकामनासहित धन्यवाद पनि दिएँ मैले।
धन्यवाद, मलाई यहाँ बोलाउनु भयो। मेरा कुराहरू जनतामाझ तारकेश्वरवासी एवं वडा नम्बर 6 वासी दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा मेरो कुरा राख्न अवसर दिनुभयो, त्यसको लागि तपाईँको यो अनलाइन टेलिभिजन र अनलाइन टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।
हस्, धन्यवाद। आजको कार्यक्रममा हामीले नेकपा एमालेका तर्फबाट तारकेश्वर गाउँपालिकामा अध्यक्षका उम्मेदवारी दिने रमेश ओस्ती र वडा नम्बर 6 तारकेश्वरकै वडा अध्यक्षका उम्मेदवारी दिने नारायण रिमालसँग कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा हामी यस्तै उम्मेदवारहरूसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
वैशाख 30 गते स्थानीय तहको निर्वाचन।
जताततै निर्वाचनकै चर्चा छ।
निर्वाचनको लागि आफ्नो पक्षमा मत बटुल्न उम्मेद्वार गाउँ पसिसकेका छन्।
उम्मेद्वारहरूले आफ्नो कार्ययोजना र चुनावी नारासहित जनता समक्ष भोट मागिरहेको अवस्था छ।
खासमा जनताले कसको लागि किन भोट दिने त?
के भन्छन् उम्मेद्वार?
यी र यस्तै विषयमा केन्द्रित कार्यक्रम हो चुनावी चर्चा।
चुनावी चर्चा।